जय श्री राधे, जय श्रीमन्नारायण। समादरणीय श्रद्धालु भक्तजन, आज हामी पुरुषोत्तम मास, अधिक मास, यो मलमासको महात्म्य कथालाई लिएर उपस्थित भएका छौँ भने आज हामीले 20औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। सम्पूर्ण भक्तहरूको घरमा सुख शान्ति प्राप्त होस्, पुरुषोत्तम भगवानले अनन्त कृपा वर्षाउनुहोस्, अनन्त कृपा प्रदान गर्नुहोस् भन्ने कामना गर्दै गर्दै हामी यो 20औं अध्यायको कथामा प्राप्त भएका छौँ भने त्यही कथालाई लिएर उपस्थित भएका छौँ। यो दिव्य कथा श्रवण गर्नाले मात्र पनि सर्व मनोकामना पूर्ण हुने इत्यादि जो मनोवाञ्छित फल छ ती फलहरू प्राप्त हुने यो अत्यन्त महत्त्वपूर्ण महिना रहेको छ अधिक मास भनेर भने यो 12 महिनाहरूभन्दा पनि अति परम पावन महिना रहेको कारणले गर्दा यस समयमा श्रवण भगवानका ती चरित्रहरू श्रवण गर्नाले पनि अनन्त पुण्य मिल्ने गर्दछ। त्यसैले यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला भन्दै आउनुहोस् यो दिव्य यो 20औं अध्यायको कथामा प्रवेश गर्नुभन्दा अगाडि मङ्गलाचरणद्वारा मङ्गलाचरण वाचन गरेर अनि हामी यो 20औं अध्यायको कथामा प्रवेश गर्नेछौँ। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरदरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ स्वस्ति श्रीमन्महागणाधिपतये नमः। श्रीवेदपुरुषाय नमः। श्री सरस्वत्यै नमः। श्री पुराणपुरुषोत्तमाय नमः। ॐ नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिहरूलाई सुतजी महाराजले यो दिव्य कथा श्रवण गराउँदै हुनुहुन्छ। हामीले 19औं अध्यायको कथामा के श्रवण गरेका थियौँ त भन्दा दृढधन्वा नाम गरेका जो राजा थिए ती राजाको पूर्वजन्मको वृत्तान्त वाल्मीकि नाम गरेका मुनिले श्रवण गराउनु भएको थियो। पूर्वजन्ममा सुदेव नाम गरेको ब्राह्मण अत्यन्त तपस्वी भएर पुत्र प्राप्तिका निमित्त भगवानको आराधना गरेर तपस्या गरेर भगवान प्रसन्न भएर पुत्र प्रदान गर्नुहुन्छ। अब त्यो पुत्र कुनै समयमा पानीमा डुबेर मृत्युलाई प्राप्त गर्दछ। पुनः अनेकौं प्रकारका ती विलापहरू गर्दा गर्दै गर्दा गर्दै पुरुषोत्तम मास भएको कारणले गर्दा त्यो पुत्रको शोकले अत्यन्त खानपिन सबै छोडेर, भोजन गर्न छोडेर, सबै कुराबाट त्यागेर केवल निराहार भएर बसेको कारणले गर्दा त्यो समय पुरुषोत्तम मास भएको कारणले गर्दा त्यो पुण्यको प्रभावले भगवानले पुनः त्यो मृत छोरोलाई पनि फेरि जीवित बनाइदिनुहुन्छ भने त्यस्तो प्रकारको यो कथा रहेको थियो। र त्यस्तै प्रकारले अब त्यो जन्म अर्को जन्ममा अहिले जुन पुत्र सुख प्राप्त नगरे तापनि अर्को जन्ममा तिमीले चारवटा छोरा जन्माउनेछौ, चारवटा पुत्रको तिमी सुख प्राप्त गर्नेछौ र एकजना अत्यन्त सुन्दरी पुत्रीको सुख प्राप्त गर्नेछौ र अनन्तकालसम्म तिमीले हजारौँ वर्षसम्म राज्यमा राजा भएर प्रजाको सेवा गर्नेछौ, अनेक प्रकारका सुख समृद्धिले युक्त हुनेछौ र श्रीमती पनि यिनै जुन सुदेव नाम गरेको ब्राह्मणकी पत्नी थिइन् गौतमी नाम गरेकी भने उनै अर्को जन्ममा तिम्री पत्नी भएर आउनेछन् भनेर भगवानले सारा सम्पूर्ण भनिसकेपछि, वृत्तान्त भनिसकेपछि अब त्यो कुरा यता दृढधन्वालाई वाल्मीकि मुनिले बताउँदै हुनुहुन्छ र यो यस्तो प्रकारको यो आफ्नो पूर्वजन्मको वृत्तान्त सुनेर अत्यन्त आश्चर्य भएर ती दृढधन्वा अत्यन्त खुसी पनि भए, किनभने मैले भगवानको अनन्त कृपा प्राप्त गरेको रहेछु, जसको कारणले गर्दा आज मैले यो दिव्य जुन भोग विलासका वस्तुहरू र यो राज्यलाई प्राप्त गरेँ। यस्ता निर्मल अत्यन्त ज्ञानी विद्वान छोराहरू र छोरी पनि मैले प्राप्त गरेँ भनेर ती दृढधन्वा नाम गरेका राजाले चिन्तन मनन गर्न लागे। त्यसपछि वाल्मीकि मुनिले सारा सम्पूर्ण त्यो पूर्वजन्मको वृत्तान्त बताइसकेपछि अब म तीर्थयात्राको लागि भनेर जान्छु भनेर जब वाल्मीकि मुनि जान लाग्नु भएको थियो, त्यसै समयमा ती दृढधन्वा नाम गरेका मुनिले केही सोध्ने उत्सुकता जागृत भएर केही कुराहरू सोध्न लागेका थिए भन्ने सम्मको कथा हामीले 19औं अध्यायको कथामा श्रवण गरेका थियौँ भने आउनुहोस् अब यो 20औं अध्यायमा ती राजाले के भनेर सोध्दछन् त वाल्मीकि मुनिलाई भने यहाँ सुतजी महाराजले भन्नुहुन्छ, नारायण मुखं मुखच्छ्रुत्वा प्राक्तनं दृढधन्मन नाति नाति तृप्त मना विप्रा नारद पृष्ठवान मुनिम। यस्तो प्रकारले सुतजी महाराजले भन्नुहुन्छ, जो नारायणको मुखारविन्दबाट राजा दृढधन्वाको पूर्वजन्मको वृत्तान्त सुनेर अति तृप्त मन नभएका, अर्थात् त्यो कथा श्रवण गरेर नअगाएका ती नारदले फेरि नारायण भगवानलाई के सोध्नुभयो भनेर यहाँ सुतजी महाराजले बताउँदै हुनुहुन्छ। भने नारद मुनिले के भनेर प्रश्न गर्नुभएको थियो त भन्दा, तपस्वी किमुवाच महाराजो वाल्मीकि मुनिसत्तमं तन्मे वद विनीताय तपोधन सुविस्तरम भन्नुहुन्छ। यहाँ नारदजीले सोध्नुहुन्छ, हे नारायण भगवान, तब जब ती महाराज दृढधन्वाले ती मुनिश्रेष्ठ वाल्मीकिलाई के भनेर प्रश्न गरे त, के भनेर सोधे, त्यो कुरो विस्तारपूर्वक विनीत अत्यन्त विनम्रताका साथमा बताइबक्सियोस् भनेर जब नारायणलाई भगवान मुनि नारदले सोधिसकेपछि भगवान नारायणले यहाँ बताउनुहुन्छ, शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वना अनुनीय महाप्राज्ञं वाल्मीकिं मुनिसत्तमम्। अब यहाँ नारायण भगवानले यहाँ नारदजीलाई बताउँदै हुनुहुन्छ, हे नारद ध्यान दिएर सुन्नु भनेर भन्नुहुन्छ। महाराज दृढधन्वाले अत्यन्त बुद्धिमान मुनि श्रेष्ठ वाल्मीकिलाई विनयपूर्वक हात जोडेर भने, त्यो के के भने त भन्दा, पुरुषोत्तम मासोयं कथम कार्यो मुमुक्षुभिः कीदृशी कस्य पूजा च किम दानम को विधिर्मुने। अब दृढधन्वाले के भने त भन्दा, मोक्षको इच्छा गर्ने मनुष्यहरूले यो पुरुषोत्तम महिनाको सेवा व्रत कसरी गर्नुपर्दछ हे मुनि, कसको कस्तो पूजा गर्नुपर्दछ, के के दान गर्नुपर्दछ, यसको विधि के हो, सारा जनताको कल्याणका लागि यो सब कुरो मलाई बताइबक्सियोस्, किनकि तपाईँ जस्ता महात्माहरू सारा संसारको कल्याणका लागि पृथ्वीभर भ्रमण गर्दछन्। यो पुरुषोत्तम महिना साक्षात् आफै नै पुरुषोत्तम भगवान हो, त्यसैलाई त्यही पुरुषोत्तम मासको व्रत गर्नाले त्यसमा गर्नुपर्ने जुन कार्य गर्यो भने ठुलो पुण्य प्राप्त हुन्छ भने भन्ने कथन रहेको हुँदा मैले तपाईँकै मुखारविन्दबाट भलिभाँति सुनिरहेको छु। पूर्वजन्ममा म ब्राह्मण श्रेष्ठ सुदेव भएर मरेर उठेको छोरालाई देखेर पनि पछि म विधिपूर्वक पुरुषोत्तम महिनाको सेवा व्रत दान आदि गर्ने गरेको थिएँ भने हे ब्राह्मण देवता, त्यतिखेर पुत्र शोकले गर्दा बेहोस रहेको, हमेसै भोकै प्यासै रहेको मेरो त्यो पुरुषोत्तम महिना जान्दै नजानिकन नै बितेको थियो रे। त्यसको पनि अर्थात् पत्तै नपाइकन पनि पुरुषोत्तम महिनाको सेवनको यो पनि यस्तो फल भयो कि मेरो सुखदेव उठ्यो, यानि मेरो जुन सुदेव त्यो पूर्वजन्ममा मेरो छोरो बितेको थियो त्यो पनि उठ्यो भने अन्जानमा गरेको त्यो व्रतले, त्यो उपासनाले त त्यस्तो भयो भने यदि हामीले जानी जानी यदि गरियो भने, त्यो पुरुषोत्तम मासको व्रत पूजादि गरियो भने त झन् कति फल प्राप्त होला भनेर यहाँ बताउँदै हुनुहुन्छ। अर्थात् प्रत्यक्ष प्रभाव देखिएको अनौठो पुरुषोत्तम महिनालाई मैले विधिपूर्वक सेवा गर्ने गरेको थिएँ। हे तपोधन तपस्वी, यस जन्ममा त्यो सब कुरो मलाई याद छैन, भुसुक्क बिर्सेँ। त्यो पूर्व जन्मको मैले कसरी पुरुषोत्तम महिनाको व्रत गरेँ, कसरी उपासना गरेँ, के के दान गरेँ, के के कसरी पूजा गरेँ, त्यो सबै मलाई पूर्व जन्मको केही पनि थाहा छैन हे मुनिवर। त्यसकारण यो पुरुषोत्तम महिनाको पूजाको विधान विस्तारपूर्वक मलाई फेरि पनि बताइबक्स्योस् भनेर ती दृढधन्वा नाम गरेका राजाले मुनि वाल्मीकिलाई सोद्धा भए, सोध्न लागे, सोधे। अब वाल्मीकि मुनिले भन्नुहुन्छ, अब यहाँ विधि बताउँदै हुनुहुन्छ, पुरुषोत्तम महिनाको विधि के कसरी गर्ने, कसको पूजा गर्ने, अब त्यहाँ विधि बताउँदै हुनुहुन्छ वाल्मीकि मुनिले। ब्राह्मे मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तयेत् ततो व्रजेर्नैऋतासां बृहत्सोदक भाजन। अब भन्नुहुन्छ सर्वप्रथम ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ भनेर बताउनुभयो। सूर्योदयभन्दा 1 घन्टा पहिल्यै उठेर परब्रह्म सूर्यको तेजलाई सम्झिनु पर्दछ। अनि ठुलो भाँडामा पानी लिएर नैऋत्य दिशामा जानु, पुरुषोत्तम महिनाको सेवा व्रत गर्ने जन दिशा गर्नका लागि गाउँबाट निकै टाढा जानु, दिनमा पनि साँझमा पनि कानमा जनै बेरेर अनि उत्तरतिर मुख गरेर दिशा गर्ने ठाउँलाई केही झारले ढाकेर कुनै वस्त्रले शिर टाउको छोपेर टम्म मुख बन्द गरेर यानि नबोलिकन नथुकिकन तथा सास नफेरिकन बसेर दिशा पिसाब गर्नु। यदि रातमा भए दक्षिणतिर मुख गरेर बस्नु। उठ्दा आफ्नो सम्पूर्ण शुद्धताका साथमा उठ्नु, अल्छी नगरिकन, झर्को नमानिकन सारा शुद्ध मृतिका लेपन गरेर माटो लगाउने, माटोले हात धुने, सारा सम्पूर्ण अङ्गलाई प्रक्षालन गर्नुपर्दछ भनेर यहाँ बताउनुभयो। र यहाँ अनेक प्रकारका हात पाउ धुने, धोएर र शुद्ध हुनुपर्दछ भनेर बताउँदै हुनुहुन्छ। यस्ता प्रकारले शौच शुद्ध पार्ने गरेर मात्रै, अर्थात् माटो र पानीले दुवै हात पाउ धोएर मात्र अरू काम गर्नु। कुनै पनि तीर्थमा त्यस प्रकारको शौच नगर्नु। गर्नै परे तीर्थबाट निकालेको उभाएको पानीले तीर्थ बाहिर गर्नु। दुई हात गहिरो र त्यही नै फरा गोबरोलाई छोडेर त्योभन्दा कम गहिरो र फरा डोबरोबाट पानी नउभाइकन त्यसैमा शौच मेटाउने। पछिबाट तुरुन्तै त्यो तीर्थलाई शुद्ध पार्नु पर्दछ, अर्थात् त्यो पानी सनित्त हुने गरी बाहिर बगाइदिनु पर्दछ। नत्र भने त्यो हामीले फोहोर गरेको त्यो जल फेरि त्यहीँ तीर्थमा गयो भने अशुद्ध हुन्छ। त्यसै कारणले गर्दा पुरुषोत्तमको सच्चा व्रत गर्ने व्रतीले यस्तो प्रकारको हो शौच शुद्ध गर्नुपर्दछ भनेर बताउनुभयो। यसपछि शुद्ध जलले जमिनमा 16 पल्ट वा 12 पल्ट कुल्ला गर्ने गर्नुपर्दछ। पिसाब फेरिसकेपछि चाहिँ गृहस्थीले 8 पल्ट अथवा 4 पल्ट कुल्ला गर्ने गर्नुपर्छ। त्यसपछि उठेर उभिएर दुवै आँखा पखालेर अर्थात् दुवै आँखामा सफा चिसो पानी छ्यापेर त्यसपछि दतिवन ल्याउनु यानि हातमा लिनु र यो तलको मन्त्र राम्रोसँग उच्चारण गरेर अर्थात् प्रष्टसित पढेर मात्रै दतिवन लाउनु, दतिवन गर्नुपर्दछ भनेर यहाँ बताउनुभयो। आयुर्बलम यशो वर्चः प्रजा वसु वसुनि च ब्रह्मज्ञानम च मेधाम च त्वं नो देहि वनस्पते। अब के भनेर दतिवन लाउने त भन्दा मलाई तिमी आयु बल यश वर्च प्रजा पशु वसु ब्रह्मज्ञान मेधा देऊ भनेर। अनि अपमार्गको या बयरको किरा नलागेको सर्लक्क परेको 12 अमला लामो अनि कान्छी औँला जति मोटो र मोटोपट्टिको टुप्पोमा कुची बनेको यस्तो दतिउनले दाँत माझ्नु। आइतबारमा दतिउन लाउनु मनाइ छ। तसर्थ 12 पल्ट कुल्ला गरेर मुख शुद्धि गर्नु। त्यसपछि आचमन गरेर राम्रोसित जिउ मली मली बिहानको स्नान गर्नुपर्दछ भनेर यहाँ बताउँदै हुनुहुन्छ। नुहाइसकेपछि तुरुन्तै त्यही तीर्थमा देवताहरूलाई जलले मात्र तर्पण दिनु। साँझै समुद्रमा गएर मिल्ने नदीमा नुहाउनु उत्तम बताइएको छ। बावलीमा, कुवा, पनेरामा, पोखरीमा नुहाउनुलाई विद्वानहरूले मध्यम बताएका छन्। घरमा नुहाउनुलाई सामान्य स्नान कहिएको छ। यस्तो स्नान गृहस्थीलाई मात्र कहिएको छ। नुहाइसकेपछि शुद्ध सेता दुईटा वस्त्र तलमाथि पहिरेर पढेको जान्ने ब्राह्मणले चाहिँ काँधमा सेतो अङ्गौछा सधैँ राख्ने गर्नुपर्दछ। त्यसपछि पवित्र ठाउँमा पूर्व फर्केर अथवा उत्तर फर्केर, यानि पूर्वमुख वा उत्तरमुख भई बसेर टुप्पी शिखा पारी अनि दुवै घुँडाको भित्र पर्ने गरी दुवै हात राख्नु। त्यसपछि दाहिने हातको साइनी औँलामा कुशको पवित्र पहिरिनु र त्यसै पवित्र सहितको हातले आचमन गर्ने काम गर्नुपर्दछ। आचमन गर्नुपर्दछ। हातमा जल लिएर ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः भनेर आचमन गर्ने 3 पटक र चारौँ पटकको पालीमा गोविन्दाय नमः भनेर हात पखाल्नु पर्दछ। यस्तो गर्दा त्यो पवित्र जुठो हुँदैन, किन्तु लगाएको लाए केही खायो भने पवित्र जुठो हुन्छ। तसर्थ त्यस्तो पवित्र त्यागिदिनु। अब त्यो हातमा औँठी लगाएको हुन्छ नि, त्यो औँठी लगाएर अरू खानेकुराहरू खानु हुँदैन, तर आचमन गर्दा त्यो पवित्र मानिँदैन, अपवित्र मानिँदैन भनेर बताइएको छ। त्यसै कारणले गर्दा आचमन गरिसकेपछि गोपी चन्दनको माटोले निधारमा टीका लगाउनु। यो टीका ठाडो होस्, सोझो होस्, राम्रो होस्, लौरो ठड्या जस्तो होस् अथवा जस्तो सुकै होस्, त्रिपुण्ड होस्, ऊर्ध्वपुण्ड होस्, त्यो गोलो टिक्क होस्, जस्तो सुकै भए पनि टीका लगाउनु पर्दछ भनेर बताइएको छ। त्यस्तै प्रकारले त्रिपुण्डमा त साक्षात् महादेव नै उमा महेश्वरको स्वरूपमा सदा सर्वदा त्यहाँ वास गर्नुहुन्छ। ऊर्ध्वपुण्डमा भगवान श्रीहरि लक्ष्मीका साथमा विराजमान हुनुहुन्छ, राधाका साथमा भगवान श्रीकृष्ण विराजमान हुनुहुन्छ भनेर यस्तो प्रकारको टीकाको महत्त्व बताउनु भएको छ। त्यस्तै प्रकारले अब चन्दन लगाउँदा माटोले दुवै पाखुरामा छातीमा शङ्खचक्र पद्मको चिन्ह धारण गर्नु, यसलाई सारा पापहरू नाश गर्ने तथा पूजाको एउटा अङ्ग नै हो भनेर शास्त्रहरूमा बताइएको छ। त्यसै कारणले गर्दा जुन मान्छेको शरीरमा शङ्खचक्र आदि चिन्हहरू देखिन्छन् त्यो मान्छेलाई मान्छे नठान्नु, त्यो त सदा सदा सर्वदा साक्षात् भगवान हरिकै शरीर हो भनेर भन्ने ठान्नु पर्दछ। जो मनुष्य सधैँभरि दिनहुँ आफ्नो शरीरमा शङ्खचक्र आदि चिन्हहरू हमेसा धारण गर्दछन्, अर्थात् गोपीचन्दनले बनाउँछन्, त्यस मनुष्यले गरेको उसको पाप तथा पुण्य रूपमा परिवर्तन हुन्छ, यानि उसको पाप पनि पुण्य भइजान्छ। जुन मनुष्यको शरीर नारायणका आयुध शङ्ख चक्र गदा पद्मले हमेसै चिन्हित रहन्छन्, करोडौँ पापले युक्त भएको भए पनि त्यसलाई यमराजले केही गर्न सक्दैन, यमराजले पनि आफ्नो यमलोकमा लान सक्दैनन् भनिएको छ। जसको पाखुरामा, जसको हातमा शङ्ख र चक्रको चिन्ह सुशोभित भएको हुन्छ, जसले चन्दनले बनाइएको हुन्छ भनेर यहाँ बताइएको छ। त्यसै कारणले गर्दा जबसम्म सूर्य देखिँदैनन् अर्थात् सूर्य उदाउँदैनन् तबसम्म गायत्री मन्त्र जपिरहनुपर्छ। त्यसपछि पानी अचाइ उठेर आचमन गरेर हात जोडी पवित्रेस्तो वैष्णव्यौ सवितृभः भनेर इत्यादि मन्त्रहरूद्वारा होमुद्वयं तमसस्परिस इति मन्त्रहरूद्वारा भगवान श्री सूर्यनारायणको उपासना गर्नु भनेर बताइएको छ। बेलुकाको सन्ध्या चाहिँ पहेँला घाम भएपछि सूर्य नअस्ताएसम्म बिहानको जस्तै गरी प्रवाहाभिमुख नभए पश्चिम फर्केर जप्नु। उपस्थान गर्दा चाहिँ सोझो भई उभिएर भुइँमा टेकी घुँडा नखुम्च्याई आफ्ना दुवै घुँडालाई टाउकाले ढोग्नुपर्छ र उभिएर हात जोडी यस्य स्मृत्वा चनामोक्त्या तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमच्युतम पढे। यो मन्त्र पढेर जो कमी रहेको छ त्यसलाई यस मन्त्रले पूर्ण गर्नुपर्दछ। जो द्विज ब्राह्मण क्षत्रिय वैश्य विधिपूर्वक श्रद्धाका साथ सन्ध्या जप गर्दछन् त्यसलाई तिनै लोकबाट नपाइने कुरा केही छैन। दिनको पहिलो भागमा यानि प्रातःकालमा जो यो गर्नुपर्ने कुरो भनियो त्यसलाई यसै गरी सबै काम गरेर रोजै दिन प्रत्येक दिनहुँ नै श्रीहरि भगवानको पूजा गर्नुपर्दछ। धोई पखाली गरेको अथवा लिपेको शुद्ध पवित्र ठाउँमा शान्त पवित्र भएर विधिपूर्वक नियमपूर्वक पूर्व फर्केर बसी अगाडि गाईको गोबरले नै बाटुलो अथवा चारकुने मण्डल वेदी बनाएर त्यसमाथि व्रतसिद्धिका लागि यानि पूजा गर्नका लागि चामलको पिठोले अष्टदल बनाउनु र सुनको या चाँदीको या तामाको अथवा माटोको नै भए पनि बलियो नयाँ नकुचिएको नभाँचिएको राम्रो देखिने माझेको शुद्ध कलश त्यस कलशले वेदीका उपर माथिपट्टि थाप्नु यानि राख्नु र त्यसमा शुद्ध पवित्र तीर्थहरूबाट ल्याइएको कल्याणकारी जल टम्म भरेर कलशको मुखमा विष्णु अनि घाँटीमा शिवजी मजासँग बस्नुभएको छ। त्यस्तो भित्र पेदीमा ब्रह्माजी रहनुभएको छ र भित्र माझमा मातृकागणहरू रहन्छन् भनिएको छ। कलशको भित्र कोखामा सारा समुद्रहरू अनि सातै द्वीप भएको वसुन्धरा तथा ऋग्वेद अनि यजुर्वेद सामवेद त्यस्तै अथर्ववेद यी सबै नै आफ्ना अङ्गहरू व्याकरण आदिका साथ यस कलशमा रहन् भनी यस्ता प्रकारले कलश थापेर त्यसभित्र तीर्थहरूलाई आवाहन गर्नु अर्थात् बोलाउनु र त्यसभित्र बसाउनु। चन्दन अक्षता फुलली कलशको मुखमा छोई राखेर सारा पर्वत पापहरू दुष्कर्महरू नाश गरिदिने गङ्गा गोदावरी त्यस्तै कावेरी अनि सरस्वती यी सबै मेरो शान्तिका लागि यस कलशभित्र आउनुहोस् भनी चढाइदिनु पर्दछ। त्यसपछि त्यस कलशलाई त्यो मन्त्रपाठपूर्वक चन्दन अक्षता लिएर नैवेद्यहरूले तथा त्यस समयमा हुनेवाला फुल आदि उपचार वस्तुहरूले राम्रोसित पूजा गरेर त्यस कलशमाथि पहेँलो वस्त्र बेरेको तामाको थालीमा वा कुनै पात्र राख्नु र त्यस पात्रमाथि सुनको राधाले सहित भएको श्रीहरिको प्रतिमा राख्नु। त्यो प्रतिमा सुनले बनाइएको राधा सहितको पुरुषोत्तम भगवान हुनुपर्दछ अनि भक्तिमा तल्लीन भएर श्रद्धा भक्तिका साथ विधिपूर्वक त्यसै प्रतिमाको पूजा गर्नुपर्दछ। किनकि पुरुषोत्तम महिनाको देवता स्वामी स्वयं पुरुषोत्तम भगवान नै हुनुहुन्छ। तसर्थ पुरुषोत्तम महिना लागेपछि अर्थात् आएपछि उनै पुरुषोत्तम भगवानको पूजा विशेष प्रकारले गर्नुपर्दछ। संसार सागरमा चुर्लोमा डुबेकालाई जुन भगवान निश्चय नै उतार्नुहुन्छ अर्थात् उद्धार गरिदिनुहुन्छ, त्यस्ता भगवानलाई मरण धर्मवाला यानि अवश्य मर्नेवाला यो मनुष्य यस लोकमा सेवा पूजा मरण धर्मवाला यानि अवश्य मर्नेवालाको मनुष्य यस लोकमा सेवा पूजा गर्ने छैनन्। जब जीवनमा एकपल्ट नासिए पनि गाउँ वासस्थान फेरि मिल्दछ, धन फेरि मिल्दछ, छोराछोरी फेरि मिल्दछन्, घर फेरि मिल्छ, शुभ अशुभ कर्म पनि फेरि फेरि मिलिरहन्छ, किन्तु शरीर फेरि फेरि पाइँदैन। त्यसकारणले त्यस्ता प्रकारको शरीरको रक्षा गर्नु नै धर्मका लागि हो अनि धर्म ज्ञानका लागि नै हो, किनकि ज्ञानले मोक्ष सुलभ सहजै पाइने हुन्छ। त्यसकारण धर्मकर्म अवश्य गर्नै गर्नुपर्दछ। यो शरीर रूपी वृक्षको फल सनातन धर्म हो। यसकारण जुन शरीर धर्मले हीन छ त्यस्तो शरीर बाँझो नफाल्ने रुख जस्तै निष्फल, अन्तकालमा सहायकका लागि न त आमा नै हुन्छन्, न त स्त्री, न त छोरा नै छोरी नै हुन्छन्, न त बाबु नहुन्छन्, न त सहोदर दाजुभाइ हुन्छन्, न त धन नै हुन्छ। केवल धर्म मात्र साथमा रहन्छ। वृद्धावस्था बुढ्याई त बाँधिनी जस्तै डरलाग्दी हुन्छन्।
अनि रोगहरू चाहिँ शत्रु जस्तै हमेसा सताउने हुन्छन्। आयु चाहिँ प्वाल परेको भाँडोबाट दुध या पानी चुहिए झैँ प्रतिदिन यानि प्रत्येक क्षण खिँदै जान्छ। जलको तरङ्ग जस्तै चञ्चल लक्ष्मी छन्। युवावस्थामा यानि जवानी चाहिँ फुल जस्तै चाँडै ओइलाउनेवाला छ। सांसारिक विषय मुखहरू चाहिँ सपनाका सुख जस्तै क्षणिक छन्। तसर्थ यी सबै नै बेकारका हुन्। चित्त चञ्चल छ, वित्त धन चञ्चल छ, सांसारिक सुख सब चञ्चल छ। यस्तो जानेर सांसारिक विषय वासनामा आसक्त नभइकन विरक्त रहेर धर्म कार्यमा नै लागि परेको हुनुपर्दछ। जस्तै सर्पले आधा निलिसकेको पनि भ्याकुतो अगाडि आएको झिँगालाई खान चाहन्छ, त्यस्तै आधा हुँदो आयु कालले निलिसकेको जीव पनि अरूलाई पिरेर धन हत्याउन लागि परेको रहन्छ। आश्चर्य छ कि मृत्युले पनि निल्न आँटिसकेको उमेरको पुरुषको मन पनि किन सुख पाउन रमाउँछ? त्यसका लागि त वधस्थानमा लगिरहेको मारिनेको झैँ सारा सुखको आस्था व्यर्थ हुनुपर्ने हो। धर्म गर्नका लागि जब मन लाग्छ त्यतिखेर धन सुलभ हुँदैन, अर्थात् धन रहँदैन। जब धन हुन्छ र त्यतिखेर मन धर्म गर्न उत्सुक हुँदैन। त्यस्तै प्रकारले जब चित्त तथा वित्त पनि दुवै हुन्छन् त त्यतिखेर दान लिने सत्पात्र मिल्दैन। त्यसकारण यी तीनवटैको सम्बन्ध संयोग जुन समयमा सम्भव हुन्छ त्यसै बेला केही विचार नगरिकन हत्तपत्त जो जन धर्म गर्छ त्यही जन बुद्धिमान हो। धेरै धन खर्च गरेर गरिने धर्महरू हजारौँ छन्। पुरुषोत्तम महिनामा थोरै धनले ठुलो धर्म गर्न सकिन्छ। यसमा केवल स्नान, दान तथा कथामा विष्णुको स्मरण यानि विष्णुको कथा सुन्नु अनि हरिभक्ति गर्नु, हरिको कीर्तन गाउनु, हरिका लीलाहरू सुन्नु, यति मात्र पनि गरिएको सद्धर्मले ठुलो भयबाट रक्षा गर्छ यानि जोगाउँछ। जस्तै गङ्गा नै ठुलो तीर्थ हो, कामदेव नै ठुलो धनुर्धारी हो, विद्या नै ठुलो धन हो, गुणहरू नै रूप हो। त्यस्तै नै सबै महिनाहरूमा उत्तम महिना पुरुषोत्तम महिना हो। यो त साक्षात् पुरुषोत्तम भगवान नै हो भनेर यो दिव्य बताउनु भएको छ। यो दिव्य कथा बताउँदै हुनुहुन्छ या महत्त्व बताउनु भएको छ। यद्यपि यो महिना उहिले सबै शुभ कार्यहरूमा र यज्ञ आदि कामहरूमा अत्यन्तै निन्दा गरिएको थियो, तापनि पछि भगवान श्रीकृष्णले, श्रीहरि भगवानले आफ्नो कृपाको कारणले गर्दा यसलाई आफ्नै स्वरूप प्रदान गरेको कारणले गर्दा भगवानकै नामको नामले पृथ्वी तलमा प्रख्यात हुनुभयो। जस्ता प्रकारले हात्तीले टेकेको पाइलामा अरू सबै प्राणीको पाइला विलीन हुन्छ यानि बिलाउँछ, त्यस्तै प्रकारले सारा धर्महरू अनि कीर्तनहरू सबै नै पुरुषोत्तममा विलीन हुन्छन् अर्थात् बिलाउँछन्। जस्ता प्रकारले सकल अरू नदीहरू गङ्गाजीका समान छैनन्, जस्ता प्रकारले अरू समस्त थरीथरीका रुखहरू कल्पवृक्षका समान छैनन्, अनि जस्तै पृथ्वी तलमा चिन्तामणिको समान अरू रत्न छैन तथा कामधेनु जस्ता अरू गाई छैनन्, राजाको समान अरू कुनै पुरुष छैनन्, वेदका समान अरू समस्त शास्त्रहरू हुँदैनन्। त्यस्तै अरू भए भरका पुण्यका कालहरू यो पुरुषोत्तम महिनाको पुण्यकालको तुलना गर्न सक्दैनन्। यस महिनाको बराबरी गर्ने अरू कुनै महिना पनि छैन र कहिल्यै पनि हुनै सक्दैनन्। पुरुषोत्तम महिनाको देवता स्वामी पनि पुरुषोत्तम भगवान नै हुनुहुन्छ। पुरुषोत्तम मासस्य दैवतम पुरुषोत्तमः। पुरुषोत्तम भगवानका स्वामी साक्षात् आफै पुरुषोत्तम हुनुहुन्छ। त्यसकारण श्रद्धा भक्तिपूर्वक पुरुषोत्तम भगवानको पूजा गर्नुपर्दछ। शास्त्र जान्ने विद्वान निपुण पूजा गराउन कुशल शुद्ध पवित्र आचार भएको वैष्णव धनु विष्णु धर्म मान्ने सधैँ साँचो बोल्ने यस्तो ब्राह्मण श्रेष्ठलाई बोलाएर अनि उनैद्वारा मात्रै पुरुषोत्तमको पूजा गर्नुपर्दछ। अन्तकरण अर्थात् हृदयमा रहेको काम क्रोध लोभ मोह मद मात्सर्य रूपी ठूला ठूला तिमिङ्गलहरूको समूह भएको अत्यन्त गहिरो अथाह पार पाइ नसक्नुको अति बेगिलो संसाररूपी समुद्रलाई फट्केर नागी पारी जान जो चाहन्छ उसले यस भारतवर्षमा ती आदिदेव प्रमुख देवता पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनामा राम्रोसँग पूजा गर्नुपर्दछ, आराधना गर्नुपर्दछ, श्रद्धा र भक्तिका साथमा कथा श्रवण गर्नुपर्दछ। यही कर्म गर्नाले, यही विधिले गर्नाले नै उनी प्रभु परमात्मा पुरुषोत्तम भगवानको कृपा आशीर्वाद हामीले अवश्य नै प्राप्त गर्न सक्नेछौँ भनेर वाल्मीकि मुनिले ती दृढधन्वा नाम गरेका मुनिलाई, ती राजालाई यो दिव्य कथा श्रवण गराउनुभयो। पूजाको विधिमा पुरुषोत्तम मास महात्म्यको जुन पूजा विधि छ, जो नियम आचरणहरू छन्, ती नियम आचरणहरू के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने सारा सम्पूर्ण वृत्तान्त यसै 20औं अध्यायको कथामा वर्णन गर्नुभयो। हरे नमः। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने दैनिक प्रातःकृत कृत्य कथनं नाम विंशतितमोत्सव। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। जय बोलो श्री पुरुषोत्तम भगवान को जय, श्री राधा कृष्ण भगवान को जय, श्री श्याम सदाशिव भगवान को जय, पुरुषोत्तम मास महात्म्य कथा को जय, आजको दिव्य आनन्दको जय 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 श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। समादरणीय श्रद्धालु भक्तजन, आज हामीले यो 20औं अध्यायको अत्यन्त दिव्य कथा श्रवण गऱ्यौँ, जसमा पुरुषोत्तम महिनाको व्रत पूजा विधि के रहेको छ, कसरी व्रत गर्नुपर्दछ, के के कर्महरू गर्नुपर्दछ, के दान गर्नुपर्दछ इत्यादि कार्यहरू गर्नुपर्ने कार्यहरू के के रहेका थिए त भन्दा ती कुराहरू र यो पूजाको विधि विषयमा पुरुषोत्तम मासमा महिनामा गर्नुपर्ने कार्यहरूको विषयमा यहाँ दृढधन्वा नाम गरेका राजालाई वाल्मीकि मुनिले कथा श्रवण गराउनुभयो भन्ने सम्मको यो दिव्य कथा हामीले आज श्रवण गऱ्यौँ। भने भोलिको दिनमा पुनः हामीले अन्य कथाहरू, हामीले 21औं अध्यायको कथा आदिलाई लिएर हामीले अवश्य नै उपस्थित हुनेछौँ भने यो भिडियो अन्तिमसम्म हेर्नुभयो, सम्पूर्णलाई धन्यवाद प्रदान गर्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।